ल हेर्नुहोस्, अब के पढ्छौँ भने हामी अब इन्ट्रोडक्सनहरू सबै इएनटीको सक्यो होइन, आईको पनि सक्यो। अब आईकोमा जुन डिजिजहरू लाग्छ होइन, त्यो डिजिजको बारेमा हामी पढ्छौँ। त डिजिजहरू आईमा लाग्ने भनेको कुन कुन हो? जस्तै एउटा कन्जन्टिभाइटिस हुन्छ होइन, त्यसपछि यो क्याटरेक्ट सुन्नुभएको होला होइन, क्याटरेक्ट सुन्नुभएको होला, ग्लोकोमा, जेरोप्थाल्मिया होइन, पेट्रिजियम हुन्छ, धेरै छ। यो सबै हामी लाइनले पढ्दै जान्छौँ। सुरुवात हामी कुनबाट गर्छौँ भने कन्जन्टिभाइटिसबाट गर्छौँ, ठिक छ। हेर्नुहोस्, कन्जन्टिभाइटिस भन्नुको अर्थ के हुन्छ भने inflammation of conjunctival hyperemia with discharge watery, यानि कि वाटरी डिस्चार्ज हुन्छ, म्युकोप्लुरेन्ट डिस्चार्ज हुन्छ अथवा प्लुरेन्ट डिस्चार्ज हुन्छ होइन। कहाँबाट त? कन्जन्टिभाबाट हाम्रो। त्यसलाई हामी के टर्म गर्छौँ भने कन्जन्टिभाइटिस भन्छौँ, ठिक छ। कन्जन्टिभाइटिसलाई हामी के भन्छौँ भने सर्ट फर्ममा हामी के भन्न सक्छौँ यसलाई? कन्जन्टिभाइटिसलाई हामी सर्ट फर्ममा के भन्न सक्छौँ भने इन्फ्लामेसन अफ कन्जन्टिभाइटिस, ठिक छ। इन्फ्लामेसन अफ के त? कन्जन्टिभाइटिस, अथवा यसको डिफिनेसनै भन्ने हो भने डिफिनेसनै लेखिदिन्छु एकैचोटि, हेर्नुहोस्। जस्तै कन्जन्टाइभल हाइपरमिया भन्छ, कन्जन्टाइभल हाइपरमिया, ठिक छ। कन्जन्टाइभल हाइपरमिया विथ डिस्चार्ज, ठिक छ, विथ डिस्चार्ज वाटरी, ठिक छ, विथ डिस्चार्ज वाटरी म्युकोप्लुरेन्ट, ठिक छ, म्युकोप्लुरेन्ट और प्लुरेन्ट डिस्चार्ज, के त? Purulent discharge, okay, is called के त? कन्जन्टिभाइटिस, ठिक छ। यो के भयो भने कन्जन्टिभाइटिसको डिफिनेसन भयो। अब हेर्नुहोस्, यसलाई अल्सो कल्ड, यानि कि कन्जन्टिभाइटिसलाई अल्सो कल्ड, यसलाई के के भनिन्छ भनेर भन्यो भने अल्सो कल्ड के त? पिङ्क I, pink I होइन, अथवा मोड्रास आई भन्छ। के भन्छ? मोड्रास आई, ठिक छ। मोड्रास आई भनेर कुन डिजिजलाई चिनिन्छ अथवा कुन कन्डिसन्सलाई चिनिन्छ भने कन्जन्टिभाइटिस भन्ने, अथवा पिङ्क आई पनि भनेर सोध्यो भने के हुन्छ? कन्जन्टिभाइटिस हुन्छ, ठिक छ। हेर्नुहोस्, यसमा पनि क्वेसनहरू कन्फ्युजन छ है। कन्जन्टिभाइटिस धेरै सोध्छ, सोध्यो भने कन्जन्टिभाइटिसबाट नै सोध्छ र यो जेरोप्थाल्मियाबाट सोध्छ, यो क्वेसनहरू र ट्रकोमाहरूबाट सोध्छ होइन। यो भिभिआई हो, त्यही भएर मैले सुरुमा आईको पढाइदिरहेछु, ठिक छ। त्यसपछि इयरहरूतिर जाने। अब हेर्नुहोस्, अल्सो कल्ड के त? पिङ्क I र मोड्रास आई, यो केलाई भनिन्छ? कन्जन्टिभाइटिसलाई भनिन्छ। अब टाइप्सको कुरा गर्ने हो के हुन्छ? टाइप्स अफ के त? कन्जन्टिभाइटिस, ठिक छ। कन्जन्टिभाइटिसको प्रकारहरू के कस्तो छन् भने कन्जन्टिभाइटिस दुईवटा हुन्छ, ए सरी चारवटा हुन्छ। जस्तै एउटा इन्फेक्टिभ हुन्छ होइन, एउटा के त? इन्फेक्टिभ हुन्छ, इन्फेक्टिभ हुन्छ, इन्फेक्टिभ कन्जन्टिभाइटिस, ठिक छ। अर्को के हुन्छ? एलर्जिक कन्जन्टिभाइटिस, ठिक छ, एलर्जिक कन्जन्टिभाइटिस हुन्छ। अर्को एउटा के हुन्छ भने टक्सिक कन्जन्टिभाइटिस हुन्छ, ठिक छ। र एउटा ट्रमेटिक हुन्छ, एउटा के हुन्छ भने ट्रमेटिक कन्जन्टिभाइटिस हुन्छ। ल हेर्नुहोस्, यो सबै कन्जन्टिभाइटिस त छ, तर हामीले पढ्ने भनेको कति हो भने एउटा माथिको र एउटा दुई नम्बरको, यो 3 नम्बर र 4 नम्बरको हामीले डिटेल्समा पढ्दैनौँ। बुझ्नु मात्र कति भने कन्जन्टिभाइटिस टक्सिक, यानि कि टक्सिन्सहरूको कारणले यदि कन्जन्टिभामा इन्फ्लामेसन आइराखेको छ भने त्यसलाई के भन्छौँ? यो टक्सिक कन्जन्टिभाइटिस भन्छौँ। ट्रमेटिक कन्जन्टिभाइटिस भन्नुपर्दा के भयो भने चोटपटक लागेर यदि कन्जन्टिभामा इन्फ्लामेसन भएको छ भने त्यसलाई के भन्छौँ? ट्रमेटिक कन्जन्टिभाइटिस भन्छौँ, ठिक छ। यति याद राख्ने। अर्को अब इन्फेक्टिभमा छ भने यो इन्फेक्सन अथवा कुनै पनि इन्फेक्सन्स के केले हुनसक्छ? कि त ब्याक्टेरिया हुन्छ होइन, कि त ब्याक्टेरिया हुन्छ होइन, अथवा भाइरस हुन्छ अथवा फङ्गस हुन्छ होइन। यही सबै माइक्रो अर्गनिजमले नै इन्फेक्सन गराउँछ होइन।
त इन्फेक्टिभ कन्जन्टिभाइटिसको कारणहरू के के, कजेटिभ एजेन्टहरू के के भयो भने एउटा ब्याक्टेरिया भयो, एउटा भाइरस भयो र एउटा के त फङ्गस भयो। र अर्को के हुन्छ भने एलर्जिक। त यो एलर्जिक बेग्लै टाइप भयो। एलर्जिक कन्जन्टिभाइटिस भन्नुको अर्थ के हुन्छ, एलर्जेन्सको कारण, एलर्जेन्स जस्तै स्मोकहरू भयो, स्मोक, डस्ट, हैन, यो स्मोक, डस्ट अथवा स्मग हुन्छ एउटा, हैन। यो सबैको कारणले यदि हाम्रो आँखामा भन्नाले कन्जन्टिभामा इन्फ्लामेसन आइराखेको छ भने त्यसलाई हामी एलर्जिक कन्जन्टिभाइटिस भन्ने गर्छौँ, जुन सबभन्दा धेरै कमन छ, जुन पनि एजमा यो कमन छ धेरै गरेर, हैन। अब हामी के पढ्छौँ तल भने एउटा ब्याक्टेरियल कन्जन्टिभाइटिस पढ्छौँ, भाइरल कन्जन्टिभाइटिस पढ्छौँ, फङ्गल कन्जन्टिभाइटिस र एलर्जिक कन्जन्टिभाइटिस। यही चारवटाबाट क्वेसन आउँछ र यही चारवटा हाम्रो लागि भिभिआई छ, ठिक छ। त यो चारवटा बारे हामी अलि डिस्कसन गर्छौँ कि यसको कजेटिभ एजेन्टहरू के के हो, हैन, र यसको डिस्चार्जहरू कुन टाइपको हुन्छ र यसको ट्रिटमेन्टहरू के के गर्न सकिन्छ र यसको बारेमा केही पोइन्टहरू हामी पढ्न गइरहेछौँ। जस्तै सुरुमा हामी केबाट सुरु गर्छौँ भने ब्याक्टेरियलबाट सुरु गरौँ, ठिक छ। ब्याक्टेरियल कन्जन्टिभाइटिस के हुन्छ, ब्याक्टेरियल कन्जन्टिभाइटिस, ठिक छ। त ब्याक्टेरियल कन्जन्टिभाइटिस भन्नु मतलब के हुन्छ, यसको कजेटिभ एजेन्ट सिधै यस्तो लेख्छौँ हामी र यसको कजेटिभ एजेन्ट लेख्छौँ। त कजेटिभ एजेन्ट यसको के कारणले हुन्छ भने स्टाफाइलोकोकस अरियस हुन्छ, स्टाफाइलोकोकस अरियस हुन्छ, ठिक छ। यो यसको कजेटिभ एजेन्ट भयो। अर्को के सोध्छ भने यसमा डिस्चार्ज कुन हुन्छ, त यसमा म्युकोप्लोरेन्ट डिस्चार्ज हुन्छ, म्युकोप्लुरेन्ट डिस्चार्ज, ठिक छ। यो सबै क्वेसनै हो है, यो पुरा क्वेसनमा सोध्छ नै सोध्छ। कजेटिभ एजेन्ट के हो ब्याक्टेरियल कन्जन्टिभाइटिसको अथवा म्युकोप्लुरेन्ट डिस्चार्ज, र म्युकोप्लुरेन्ट डिस्चार्ज कुन टाइप अफ कन्जन्टिभाइटिसमा हुन्छ यस्तो पनि सोध्छ। अर्को के हुन्छ भने more common in child, more common in child, हैन, चाइल्डमा मोर कमन हुन्छ के त ब्याक्टेरियल कन्जन्टिभाइटिस। अब भन्नुहुन्छ सर चाइल्डमा किन हुन्छ, त चाइल्डमा किन हुन्छ भने जब बच्चाहरू हुन्छ त बच्चाहरू के आफ्नो हाइजेनिक अनहाइजेनिक हुन्छ नि, बच्चाहरू त जहाँ पनि हात हालिहाल्छ अनि मुखमा हालिहाल्छ, जे पनि छोइहाल्छ अनि हात सफा नगरिकन मुखमा हालिहाल्छ अथवा आँखामा हालिहाल्छ अथवा हाम्रो शरीरको विभिन्न पार्ट्सहरूमा हाम्रो बच्चाहरूको हातहरू गइरहेको हुन्छ, उनीहरू त हाइजिन मेन्टेन गर्न सक्दैन, त्यही भएर बच्चाहरूमा कन्जन्टिभाइटिसहरू ब्याक्टेरियल कन्जन्टिभाइटिस हुने चान्स धेरै हुन्छ। अब कन्जन्टिभाइटिस भएको छ भने बच्चालाई बुझ्ने के त त्यो ब्याक्टेरियलै होला, हैन, यो बुझ्ने। अर्को के हुन्छ भने यसको भाइरलको कुरा गर्ने, ठिक छ। भाइरलको कुरा गर्छौँ भने ट्रिटमेन्ट सबैको एकैचोटि भनिदिन्छु म, हुन्छ नि, ट्रिटमेन्ट एकैचोटि सबैको भनिदिन्छु। अर्को के हुन्छ, भाइरल हुन्छ, भाइरल कन्जन्टिभाइटिस। हेर्नुहोस्, भाइरल कन्जन्टिभाइटिस भन्नुको अर्थ के हुन्छ, यसको पनि कजेटिभ एजेन्ट होला। त यसको कजेटिभ एजेन्ट के हुन्छ भने भाइरस हुन्छ। कुन भाइरस? एडिनो भाइरस, एडिनो भाइरस, ठिक छ। हेर्नुहोस्, यो म भन्दैन कि अरू अरू भाइरस जुन हुन्छ त्यो भाइरसले गर्दा यो भाइरल कन्जन्टिभाइटिस लाग्दैन, तर मेनली एडिनो भाइरसले गर्दा के हुन्छ भने भाइरल कन्जन्टिभाइटिस लाग्छ। त्यही भएर म एउटा पढाउँछु, त्यही एउटा याद राख्ने कि एडिनो भाइरसले गर्दा के हुन्छ भने भाइरल कन्जन्टिभाइटिस लाग्छ। किनभने हामी एमसिक्यू बेसिसमा पढ्दैछौँ, त्यो एमसिक्यूमा धेरै जान्नुभन्दा पनि मेन जान्नुपर्ने जरुरी हुन्छ, ठिक छ। मेन मेन कुरा जान्नुपर्ने जरुरी हुन्छ, नत्र यस्तो नहोस् कि यताउतिको कुरा लिएर अनि बिचैको कुरा बिर्सिहाल्यौँ, एउटा कुरा जुन चाहियो जुन बिर्सिहाल्छौँ अथवा पढ्दैनौँ, त त्यो भएन है। अर्को के हुन्छ, जस्तै यसमा कुन डिस्चार्ज हुन्छ, त्यसमा वाटरी डिस्चार्ज हुन्छ, वाटरी हैन, अथवा म्युकोइड डिस्चार्ज, ठिक छ। वाटरी डिस्चार्ज अथवा के त म्युकोइड डिस्चार्ज हुन्छ। कमनेस्ट टाइप यसमा यो जुन छ यो कमन, पहिला मोर कमन लेखिहालौँ, more common in adult, हैन, एडल्टमा यो धेरै कमन हुन्छ, ठिक छ। एज ग्रुपको कुरा गर्ने हो भने यो एडल्टमा धेरै कमन हुन्छ र कमनेस्ट हो यो, commonest type of conjunctivitis, ठिक छ।
अब भन्नुहुन्छ यो कमनेस्ट टाइप भन्नुको अर्थ के भयो? जस्तै हेर्नु, most common disorder, sorry, most common disease सोधेको थियो भने कन्जन्टिभाइटिस भन्नुभयो, तर most common type of conjunctivitis सोध्यो भने के भन्नु? भाइरल कन्जन्टिभाइटिस भन्ने, होइन? भाइरल भन्ने। यदि भाइरल छैन भने इन्फेक्टिभ यदि अप्सन्समा दिएको छ भने इन्फेक्टिभ लगाउने, किनभने इन्फेक्टिभ अनि ब्याक्टेरियल, भाइरल अनि फङ्गलहरू परिराखेको छ, होइन? त त्यो लगाउने के त? इन्फेक्टिभ लगाउने। अब अर्को हामी टाइप्सको कुरा गर्छौँ। भाइरल भयो भने अब फङ्गल, होइन? के हुन्छ भने C number fungal conjunctivitis, ठिक छ। फङ्गल कन्जन्टिभाइटिस यसको के हुन्छ? यसको पनि कजेटिभ एजेन्ट हुन्छ। त यो के को कारणले हुन्छ भने क्यान्डिडा अल्बिकन्स, ठिक छ। क्यान्डिडा अल्बिकन्स जुन एउटा फङ्गस हुन्छ, त्यो फङ्गसले जुन कन्जन्टिभाइटिस गराउँछ त्यसको नाम के हो भने क्यान्डिडा अल्बिकन्स हो र फङ्गल कन्जन्टिभाइटिस यसले गराउँछ, ठिक छ। अब यसको डिस्चार्जको कुरा गर्ने हो भने कर्ड व्हाइट डिस्चार्ज हुन्छ, कर्ड व्हाइट डिस्चार्ज हुन्छ, ठिक छ। डिस्चार्जको कुरा गर्ने हो भने के त यो कर्ड व्हाइट डिस्चार्ज हुन्छ, भयो। अर्को के हुन्छ भने अब एलर्जीको कुरा गर्छौँ हामी, ठिक छ। अर्को हामी के त एलर्जिक कन्जन्टिभाइटिस, एलर्जिक कन्जन्टिभाइटिस, ठिक छ। एलर्जिक कन्जन्टिभाइटिसको कुरा गर्ने हो भने यसको पनि कजेटिभ एजेन्ट त हुन्छ। त यसको कजेटिभ एजेन्ट के हुन्छ सबलाई थाहा छ। कुनै पनि एलर्जी हुँदाखेरि एलर्जेन्सहरू चाहिन्छ। के चाहिन्छ त? एलर्जेन्सहरू चाहिन्छ। जस्तै कजेटिभ एजेन्टको कुरा गर्ने हो भने यसको एलर्जेन्स हुन्छ। कसै कसैलाई कुनै कुनै कुराबाट एलर्जी हुन्छ, जस्तै कसैले रोजबाट एलर्जी छ भने त्यसले रोज यदि स्मेल गरिहाल्छ नि, रोज यसले यदि स्मेल गर्यो भने के हुन्छ? त्यसलाई स्निजिङ हुन्छ, स्निजिङ भएर रुगाखोकी लागिहाल्छ, त त्यो रोजको एलर्जी हो। कसैलाई के हुन्छ भने मटन खान्छ नि, मटन खान्छ होइन, त पुरै जिउभरि ऱ्यासेसहरू आइहाल्छ, त त्यो के हो? एलर्जी हो। त्यो एलर्जी हो। तल एलर्जेन्स भन्नुको अर्थ के भयो? यो रोजहरू भयो, यो मटनहरू भयो जसले गराइराखेको छ, त्यो भयो एलर्जेन्सहरू, ठिक छ। त्यही भएर यो एलर्जिक कन्जन्टिभाइटिस हुनुको कारण एलर्जेन्स हुन्छ, ठिक छ। अब एलर्जेन्सहरू जे पनि हुनसक्छ, त्यो आफै बुझ्नुहोस्, बुझ्नुभयो अब होइन? ल, कजेटिभ एजेन्ट भइहाल्यो। अब यसको अरू के हुन्छ भने डिस्चार्जको कुरा गर्छौँ त यसको क्लियरली वाटरी डिस्चार्ज हुन्छ, वाटरी डिस्चार्ज। अब भन्नुहुन्छ यहाँ माथि वाटरी डिस्चार्ज छ, कुनमा? हेर्नु त, यहाँ भाइरलमा के छ? वाटरी डिस्चार्ज छ। तर यहाँ तल हामी के पढेको छौँ भने क्लियरली वाटरी डिस्चार्ज भन्नुको अर्थ त्यो पानीको जस्तो अथवा म्युकोइडको जस्तो हुन्थ्यो भाइरल होइन, तर यो जुन छ यो क्लियरली वाटरी यानि कि पुरै पानीको जस्तो यसको डिस्चार्जहरू आउँछ। अब यो डिस्चार्जहरू मतलब के हुन्छ आइसा? म डिस्चार्ज त भनिरहेछु, डिस्चार्ज मतलब के हुन्छ आइसा?
त्यो आँखाबाट निस्कन्छ त्यस्तो।
हे त आँखाबाट निस्किन्छ त्यस्तो त मैले भने कि डिस्चार्जको अर्थ के हुन्छ?
लिक्विड। निस्कनु।
हेर्नु, डिस्चार्ज जस्तै यहाँ मैले भने वाटरी डिस्चार्ज हुन्छ, यसको मतलब डिस्चार्ज यानि कि आउट हुनु, निस्किनु, ठिक छ। आउट हुनु त कस्तो आउट हुन्छ यानि कि होइन, त्यसको जुन के भन्ने त्यसलाई रिजल्ट भन्ने होइन, त्यो जुन रिजल्ट हुन्छ त्यो रिजल्टहरू कसरी आउँछ यानि कि त्यो डिस्चार्ज भयो। त जस्तै यसमा यसको कुन डिस्चार्ज कुन हुन्छ भने वाटरी डिस्चार्ज हुन्छ, त वाटरी भन्दा पनि क्लियरली वाटरी डिस्चार्ज हुन्छ, ठिक छ। भइहाल्यो यो, यति बुझ्नु। त्यसपछि अर्को के हुन्छ, जस्तै ट्रिटमेन्टको कुरा गर्ने हो। हेर्नुहोस्, यो एलर्जिकबाट सबैमा ट्रिटमेन्ट जान्छ। जस्तै यसको ट्रिटमेन्टको कुरा गर्ने हो भने यसमा युज हुन्छ एउटा steroid and antihistamine, ठिक छ। अब भन्नुहुन्छ सर यसमा स्टेरोइड र एन्टिहिस्टामिन मात्र यसमा ट्रिटमेन्ट किन लेख्नुभयो त? हेर्नुहोस्, एलर्जिक कन्जन्टिभाइटिसमा स्टेरोइड र एन्टिहिस्टामिन प्रयोग गरिन्छ, ठिक छ। मेनली स्टेरोइडको कुरा गर्छौँ हामी, एन्टिहिस्टामिन त अरू अरूमा पनि प्रयोग गर्न सक्छौँ हामी, यो सबैमा पनि एन्टिहिस्टामिन प्रयोग गर्न सक्छौँ। तर के हुन्छ भने यो स्टेरोइड भन्छ त यहाँ पोइन्ट छ, स्टेरोइड are कन्ट्राइन्डिकेटेड। जस्तै यहाँ म एउटा पोइन्ट लेख्छु, ठिक छ, स्टेरोइड Steroid are contraindicated, steroid are contraindicated in all types के, इन अल टाइप्स अफ के कन्जन्टिभाइटिस। सबै टाइप्सको कन्जन्टिभाइटिसमा के हुन्छ भने कन्ट्राइन्डिकेटेड हुन्छ के steroid, except allergic conjunctivitis. Nandini आएछ? नन्दनी आएछ कि छैन? ल। ल हेर्नुहोस्, म यहाँ के लेखेँ भने स्टेरोइड are कन्ट्राइन्डिकेटेड भन्नुको अर्थ के हुन्छ, स्टेरोइड कन्ट्राइन्डिकेटेड हुन्छ सबै टाइप्स अफ कन्जन्टिभाइटिस, यानि कि जति ब्याक्टेरियल छ, भाइरल छ, इन्फेक्टिभमा जति पर्छ हैन, यो सबैमा कन्ट्राइन्डिकेटेड छ, तर एउटामा छैन, कुनमा? एलर्जिक कन्जन्टिभाइटिस। यसको अर्थ के भयो, स्टेरोइड एलर्जिक कन्जन्टिभाइटिसमा मात्र युज गर्ने, बाँकी कुनै टाइप अफ कन्जन्टिभाइटिसमा युज नगर्ने। त बाँकी कुनै टाइप्समा युज नगर्ने भने के गर्ने त? Symptomatic treatment, symptomatic treatment for all, सबैको लागि भन्नाले ब्याक्टेरियल भाइरलको लागि सिम्टोमेटिक। सिम्टोमेटिक भन्नाले सिम्टम्सको ट्रिटमेन्ट हुन्छ, जस्तै पेन छ हैन, सरी एनाल्जेसिक फर पेन, जस्तै यस्तो लेखिन्छ एनाल्जेसिक हैन, एनाल्जेसिक फर के त पेन, पेन छ भने एनाल्जेसिक दिने हैन, एन्टिपाइरेटिक फर फिभर हैन, फिभर आएको छ भने के गर्ने, एन्टिपाइरेटिक दिने। त्यसपछि एउटा के हुन्छ भने हट कम्प्रेसन हुन्छ, हट कम्प्रेसन हैन, एउटा के हुन्छ भने हट कम्प्रेसन अथवा मसाज। अब हट कम्प्रेसन अथवा मसाज भन्नुको अर्थ के हुन्छ, जस्तै तातो पानी लियो हैन, मन तातो पानी लियो, तातो पानी होइन मन तातो पानी लियो र केही कटन्सहरू लियो, यो कटनलाई यसमा भिजाउने अनि आँखाको जुन यो पार्ट हुन्छ, जस्तै यहाँबाट यस्तो आँखा छ भने हैन, आँखाको जुन यो भाग छ, हाम्रो यो नाक छ हैन, त आँखाको यो भागमा दुवैतिरबाट के गर्ने, कटनहरू त्यहाँ निचोडिदिने र यो दुवै भागमा के गर्ने भने हामीले प्रेस गर्छौँ, कम्प्रेस गर्छौँ र यहाँ के गर्छौँ, मसाज गर्छौँ। त्यसैले भन्छ हट कम्प्रेसन, मसाज त्यसैले भन्छ, ठिक छ, आँखाको लागि मसाज गर्नु। त यो सबै कुरा गर्ने। त्यसपछि अर्को जस्तै छ, अब ब्याक्टेरियल छ, त ब्याक्टेरियल छ भने ब्याक्टेरियलको लागि के गर्ने, एन्टिबायोटिक, यानि कि एन्टिबायोटिक फर के यार, हेर्नु, antibiotic for bacterial infection हैन, ब्याक्टेरियल इन्फेक्सन र एन्टिभाइरलको लागि के गर्ने भने एन्टिभाइरल हैन, एन्टिभाइरल ओइन्टमेन्ट, यो सबै ओइन्टमेन्टै लगाउने, जस्तै एन्टिबायोटिक जस्तै ओइन्टमेन्ट अथवा हैन ड्रप भनिन्छ, ड्रप एन्टिबायोटिक लगाउने हैन के त। अनि त्यसपछि के गर्ने भने एन्टिभाइरल ओइन्टमेन्ट अथवा ड्रप फर भाइरल इन्फेक्सन अथवा भाइरल कन्जन्टिभाइटिस, ठिक छ, यति कुराहरू गर्ने। त यो सबैको लागि भयो कि भएन? ब्याक्टेरियल भाइरलहरूको लागि भयो र यो तिनटै यो सबैको लागि भयो, ठिक छ, अल है। त यो सबै ट्रिटमेन्ट भयो। त्यसपछि अर्को के हुन्छ भने यो कन्जन्टिभाइटिस बुझ्नुभयो, टाइप्स अफ कन्जन्टिभाइटिसमा एलर्जिक कन्जन्टिभाइटिसमा के गर्ने, स्टेरोइड युज गर्ने। यो कुरा याद राख्ने, कन्जन्टिभाइटिसमा यो धेरै सोध्छ, एलर्जिक कन्जन्टिभाइटिसमा स्टेरोइड युज गर्ने, अथवा सोध्छ कि अल टाइप अफ कन्जन्टिभाइटिस, अथवा यस्तो सोध्छ यो क्वेसनमा कि steroid are contraindicated in all of the following except हैन, र त्यसमा अप्सन्सहरू दिएको हुन्छ, ठिक छ। ल अब केही नोट्सहरू छ, यो नोटहरू म भन्छु त अब सकि नै हाल्छ हाम्रो, ठिक छ। जस्तै सपोज एनेमिया हुन्छ, एनेमिया हैन, एनेमिया हुन्छ। ल माइक खोल्नु त एकजनाको खोल्नुहुन्छ।
ल आशिष माइक खोल्ने। होइन, आशिष होइन, दृष्टि माइक।
हजुर सर।
दृष्टि माइक खोल्ने, आशिष बन्द गर अहिले। दृष्टि माइक खोल्ने।
Yes sir.
ल भन्नु त, एनेमिया हुन्छ, एनेमिया होइन त कसरी?
हजुर।
त कसरी थाहा हुन्छ हामीले एनेमिया हुन्छ भन्नुपर्दा? अब फेरि नभन्नु होला सर हेमोग्लोबिन चेक गर्ने, होइन, हेमोग्लोबिनको कुरा मैले सोध्न खोजेको छैन। हेमोग्लोबिन भन्नाले पनि हामी के फिजिकल इक्जामिनेसन्सबाट के कुरा थाहा पाउँछौँ कि लाग्छ कि हो यसलाई एनेमिया हुन सक्छ भनेर अथवा भएको छ होला, कसरी थाहा हुन्छ?
कन्जन्क्टाइभालाई हेर्ने।
के हेर्ने?
लोवर प्याल्पेब्रल कन्जन्क्टाइभालाई हेर्ने।
हो ल ठिक छ, ल एकदम एक्ज्याक्टै भनिदियो त। हेर्नुहोस्, एनेमियाको लागि के गर्ने भने यो लोवर पाल्पेबल, एनेमियाको लागि लोवर पाल्पेबल कन्जन्टिभा हेर्ने। र यसको लागि एउटा फर्मुला छ, के हो थाहा छ? जस्तै पिएपिए भन्छ होइन, यसलाई के पढ्छौँ हामी? पापा पढ्छौँ होइन। त पीले पाल्पेबल कन्जन्टिभा होइन, र एले एनेमिया, यो दुईटा कुरा याद राख्नको लागि काम लाग्यो होइन। अर्को जस्तै एउटा अरू हुन्छ, ल दृष्टि भन्ने कि जन्डिस हुन्छ त त्यो बेला के गर्ने, मतलब कसरी?
अप्पर बल्बर कन्जन्क्टाइभा।
हाँ?
अप्पर बल्बर कन्जन्क्टाइभालाई हेर्ने।
हो, अप्पर, मतलब यो पढेकै छ कि यहाँ आएर थाहा भयो, कसरी थाहा भयो यो?
पढेछु।
ए ओके। र यसको पनि एउटा ट्रिक हुन्छ, जस्तै बिआई, किन यो बिर्सिन्छ नि त सबैजना, जेएवाई, विजय याद राख्ने। त बल्बर कन्जन्टिभा हुन्छ होइन, र जेले के हुन्छ भने जन्डिस हुन्छ, ठिक छ। ल यो दुईटा कुरा भयो। त्यसपछि अर्को के हुन्छ भने हाम्रो जुन आइलेसेसहरू हुन्छ, यो माथिको जुन रौँहरू हेर्नुहुन्छ, यो आइलेसेस भन्छ नि यसलाई, हो नि दृष्टि के भन्छ यसलाई? यो जुन अगाडिको रौँ हुन्छ हाम्रो आँखाको, के भन्छ यसलाई? आइलेसेस भन्छ।
Eyelashes.
के भन्छ?
Yes. Eyelashes.
आइलेसेस भन्छ हो नि। यो आइलेसेस यदि इनवार्डिङ हुन्छ, मतलब आइलेसेस नभएर जहाँ आइलेसेस त्यो उम्रेको छ त्यो यदि जुन माथि जुन ढक्कन हुन्छ यो हाम्रो आँखाको होइन, यो यदि इनवार्डिङ भएको छ, इनवार्डिङ भन्नाले इनवार्डिङ टर्निङ भन्नुको अर्थ भित्रबाट यदि मोडिहालेको हुन्छ, यस्तो केस हेरेको छ कि छैन? भित्रबाट मोडिहालेको केस हेरेको छ कि छैन?
हेरेको छैन।
हेरेको छैन। जस्तै एउटा टर्म हुन्छ, ठिक छ, इन्ट्रोपियन, ठिक छ। इन्ट्रोपियन भन्नाले के हुन्छ? इनवार्डिङ टर्निङ भन्नुको अर्थ यो अगाडितिरबाट टर्न भइहाल्नु, भन्नुको अर्थ भित्रभित्रबाट के गर्ने, अगाडितिरबाट टर्न हुन्छ, ठिक छ। भित्र अगाडि अगाडितिरबाट के हुन्छ भने टर्न हुन्छ। अर्को के हुन्छ, जस्तै एउटा टर्म अर्को हुन्छ, इक्ट्रोपियन हुन्छ, इसिटिआरओपिआइएन, इक्ट्रोपियन हुन्छ। त यो इक्ट्रोपियन भन्नुपर्दा यो आउटवार्डिङ हो, ठिक छ। यो सबै एक्स्ट्रा कुराहरू तपाईँहरूले धेरै पढ्नु पनि पर्दैन, तर यो जानकारी राख्ने मात्रै, ठिक छ। यो के हो भने आउटवार्डिङ टर्निङ, ठिक छ। ल अब यो कन्जन्टिभाइटिसमा यतिसम्म हामीले जान्नुपर्ने कुरा छ। ल अब अर्को टपिक त अहिले सुरु गर्न सक्दैनौँ होइन, अब भोलि होइन बेलुकातिर कन्टिन्यू गर्छौँ। बेलुका म भन्छु कति बजे क्लास हुन्छ, ठिक छ। ल कसैलाई केही सोध्नु छ?
सर, यो इन्ट्रोपानले ट्राइचिएसिस पनि नि भनिन्छ।
ट्राइकेसिस हो, ट्राइकेसिस हो, यसलाई
त्यही ट्राइचिएसिस।
ट्राइकेसिस। कहाँ हेऱ्यो त्यो? गोल्डन पोइन्टमा हेऱ्यो?
एमसिक्यूमा हेर्थेँ।